Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ जेसन वैद्य। उहाँ विश्व भू राजनीतिका अध्येता जानकार हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी चुच्चेनक्साको यथार्थ के हो, 100 रुपियाँको नोटमा सरकारले नक्सा राख्नु पछाडिको कारण के हो, नक्सा देखाएर भित्र के खेल चलिरहेको छ, भित्र के पाकिरहेको छ, सुगौली सन्धि के थियो लगायत विश्वको भू राजनीति कतातर्फ जाँदैछ, यी विषयहरूको गहन र मिहिन ढङ्गबाट उहाँसँग विशेष कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीप सर।
2077 साल जेठ 7 गते सरकारले नयाँ नक्सा जारी गर्यो, जसलाई चुच्चेनक्सा भनेर भनियो, कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको। भर्खरै सरकारले 100 रुपियाँको नोटमा चुच्चेनक्सा राख्ने भनेर निर्णय गरेको छ। चुच्चे नक्साको विषय तपाईँले अलिकति गहिरोमा अध्ययन गर्दाखेरि यो कस्तो विषय हो, सरकारले गरेको निर्णय यो कस्तो खालको निर्णय हो?
हजुर, यसलाई मैले केलाएर हेर्दा के देख्छु भने हजुर, यो एकदमै सेन्सिटिभ चिजलाई एउटा पोलिटिकल गेनको लागि, आफ्नो पोलिटिकल स्वार्थको लागि निकालिएको चिज हो हजुर। यो यथार्थ एकातिर होला होइन हजुर, तर त्यसले चाहिँ के गर्नु खोज्यो भने एउटा राष्ट्रवादी एउटा फिगर अथवा आफ्नो एउटा इमेज बनाउनलाई चलाइएको मात्रै हो हजुर। यसको जुन चाहिँ डेप्थ हुनुपर्थ्यो नि हजुर, निकालिसकेपछिको यो के भन्छ प्रोसेसहरू, प्रक्रियाहरू हजुर
प्रोसेस, प्रक्रिया, जमिन फिर्ता ल्याउने प्रक्रिया होला, त्यहाँ रहेको भारतीय सेनालाई हटाउने प्रक्रिया होला।
हो, त्यो प्रक्रिया कहिले पनि हुँदै भएन। त्यो निकाल्यो, त्यसको जस्तै अब यो युएनमा पठाउनेदेखि लिएर धेरै प्रोसेसहरू केही पनि भएको छैन भनेर अलिकति अगाडि यो कुराहरू पनि आएका थिए।
हजुर हजुर
अनि हामीहरू यहाँ बसेर फेरि चुच्चे नक्साको कुरा गरिरहेछौँ हजुर। केही समय अगाडि मैले प्रोग्राम हेरेको थिएँ, सुन्ने कथा, ए हेर्ने कथा हजुर, सरी।
हजुर, हेर्ने कथा।
त्यसमा त्यहाँको बासिन्दासँग गरेको एउटा अन्तर्वार्तामा एकदम मन छुने कुरा छ हजुर, किनभने हामीहरूको नेताहरूले कहिले पनि त्यतातिर सोचेनन्। हामी यहाँ नक्सा नक्सा भनिरहन्छौँ, त्यहाँको जनताको अवस्था के छ त? त्यहाँको जनताले भनेअनुसार त्यही कुरा भन्यो हजुर। हामीहरू चाहिँ काठमाडौँ बसेर चुच्चे नक्साको कुरा गर्छौँ, तर त्यहाँको अवस्था के छ त? होइन, हामीहरूले त त्यति बेलाको सरकारले यो चुच्चे नक्सा निकाल्यो, उसले गर्नुपर्ने यतापट्टिको डिप्लोमेटिक बाटो त एकातिर छ, किनभने लडाइँ लड्ने त होइन, डिप्लोमेसीको एउटा प्रोसेस हुन्छ, त्यो केही पनि गरेको छैन।
हजुर हजुर,
तर वर्षौँदेखि त्यहाँ आधारभूत आवश्यकताहरूबाट वञ्चित गरेको हामीहरूको नागरिकको चाहिँ के त हजुर? त्यहाँ केही पनि छैन। उनीहरूले न राम्रो शिक्षा पाएछन्, न बाटोघाटोको सुविधा छ अहिलेको जमानामा। उनीहरूको क्वालिटी अफ लाइफ भन्ने हुन्छ नि हजुर, त्यसमा के परिवर्तन भएको छ? छैन
व्यवहारिक पाटो त फरक छ।
हजुर।
यो नक्सा तत्कालीन जारी हुँदा पनि कम्युनिस्टकै सरकार थियो, अहिले 100 रुपियाँमा नक्सा राख्दा पनि कम्युनिस्टकै सरकार छ।
उनीहरू हजुर,
कम्युनिस्टको सरकारले तत्कालको एउटा लोकप्रियता अथवा राष्ट्रवादीको छवि निर्माण गर्नको लागि मात्र त्यसो गरिरहेको छ कि यस पछाडि भू राजनीतिक खेलहरू पनि जोडिएका छन्?
अब यसमा हजुर यो जसलाई काउन्टर गरिएको छ नि हजुर, अर्को पक्ष को हो त भन्दाखेरि भारत छ हजुर यसमा। अब उसलाई चिडाउनु पर्ने अहिले कसले छ भनेपछि हामीहरूकै पश्चिमेलीहरू छन् यहाँ। र यो जुन तरिकाले यो कुरा अगाडि ल्याइएको छ हजुर, त्यसले जुन खालको रियाक्सन उताको विदेश मन्त्रीज्यूले दिनुभयो, त्यसबाट हेर्दाखेरि पनि कस्तो देखिन्छ भने उहाँहरूलाई जे होस् नचाहिने कुरामा टेन्सन दिइरहेको जस्तो देखिन्छ हजुर। अब यसको डिप्लोमेटिक डिप्लोमेसीको कुरा चाहिँ केही पनि अगाडि छैन, तर यो पूर्ण रूपमा यो भारतलाई चिडाउनलाई अगाडि सारिएको ऊ जस्तो लाग्छ मलाई।
हजुर हजुर, केही फरक पार्छ यसले भारतलाई? प्रतिक्रिया त हुन त दिएको छ, यो एकतर्फी निर्णय हो भन्ने खालको प्रतिक्रिया त दिएको छ, केही फरक पार्छ उनीहरूलाई?
हजुर, हो, पार्दैन हजुर। यदि हामीहरूले त्यही अनुसारको अग्रेसिभली गयो भने चाहिँ दुईजनाको कन्फ्रन्टेसनमा जान्छ, जुन जान सक्ने हामीहरूको अवस्था छैन। नभए उनीहरूलाई के फरक पर्छ र? केही पनि फरक पर्दैन हजुर। उनीहरूले त्यत्तिकै फरकै पार्ने कुरा गर्ने हो भने हजुर उता लगायत त्यसपछि यो तराईमा त यहाँ देखादेखि नै भइरहेछ नि हजुर, त्यत्रो जनताले देखिरह, त्यहाँ पनि केही बोल्न सक्दैनन्। यिनीहरूको त्यति हैसियत छ र हजुर आजको दिनमा उनीहरूले गएर इन्डियासँग यो कुरामा न्यु खोज्ने छैन
के प्रयोजनको लागि अहिलेको वर्तमान सरकारले 100 रुपियाँको नोटमा, हुन त एउटा कोणबाट हेर्दाखेरि अरू जेसुकै स्वार्थ भए पनि कम्तीमा चुच्चेनक्सा नेपालको नोटमा राख्नु भने चाहिँ सकारात्मक नै पाटो हो है भन्ने एउटा कोणबाट हेरिएको छ।
हजुर।
त्यो तत्कालिक यसो हेर्दाखेरि राष्ट्रवादीको छवि होला, तर व्यवहारिक पाटो त फेरि शून्य छ। के प्रयोजनको लागि यो सरकारले यो प्रकारको निर्णय गर्यो?
मलाई खासै यसमा उहाँहरूको यो राष्ट्रवादी छवि बनाउने एउटा महत्त्वाकांक्षा बाहेक अरू म केही पनि देख्दिनँ हजुर उनीहरूको, किनभने त्यो ल्याकतै छैन नि यिनीहरूको। 100 रुपियाँको नोटमा हाल्ला, त्यसपछि के हजुर त्यसले केही सुधार हुन्छ र हजुर? यो फिर्ता ल्याउने क्रममा केही पनि हुँदैन। हामीहरूले यो डाइभर्ट मात्रै गरिदिरहेको छ हजुर। यो जसरी अब अरू चिजमा पनि गर्छ नि हजुर, एउटा कुनै घटना हुन लाग्यो भने अर्को चिजमा डाइभर्ट गर्ने, मलाई त्यो जस्तो मात्रै लाग्छ हजुर। यसले त्यो 100 रुपियाँमा छाप्यो भन्दामा फिर्तै लिएर आउनु पनि होइन, यिनीहरू गएर त्यहाँ बोल्न सक्ने ल्याकतै भए मान्छे होइनन् हजुर, के नै गर्ला यिनीहरूले?
नेपालभित्र अलिकति गहिरो अध्ययन गर्ने मानिसहरू चाहिँ के भन्छन् भने नेपालमा जुन मुद्दाहरू उठाइन्छ नि ती मुद्दाहरू यसरी उठाइन्छ, भू राजनीतिक दृष्टिकोणले यहाँ ठुल्ठुला षड्यन्त्रहरू भइरहेका हुन्छन्, त्यसका पछाडि ठुला रणनीतिहरू बनिरहेका हुन्छन्, त्यो पाटोलाई ओझेल गराएर जनताहरू चाहिँ यतापट्टि अल्मलिउन् र त्यो एजेन्डा सजिलै रूपमा अगाडि बढोस्, यस्तो प्रकारको माहौल क्रिएट गरिन्छ भन्ने खालको छ क्या। त्यस्तै हो यसमा जोडिएको छ?
लगभग त्यस्तै त्यस्तै हजुर यो, किनभने त्योभन्दा बढी जो मान्छेसँग ल्याकतै छैन हजुर उनीहरूले त्यो गर्नै सक्दैनन् कि हजुर। भनेपछि यो अगाडि एउटा स्टन्ट देखायो, पछाडि भइरहेको त अर्कै चिज हुन्छ हजुर यिनीहरूको।
हजुर,
अब अरू यो किनभने अहिलेको यो जुन जियो पोलिटिकल यो सिफ्ट आइरहेछ हजुर, निकै ठुलो छ यो। भनेपछि यो भित्र केही कुरा भइरहेछ, बाहिर अर्कै कुरा भइरहेछ। हामी जे देख्छौँ त्यो भइरहेको होइन खास, जे देख्दैनौँ त्यही चिज भइरहेको हुन्छ हजुर हामीहरूको राजनीतिमा।
के मिसन चाहिँ जोडिएको छ यसमा? ठ्याक्कै तपाईँले हेर्दाखेरि यो जुन परिस्थितिमा
हजुर।
चुच्चे नक्साको कुरा नोटमा राख्ने कुरा चाहिँ सरकारले निर्णय गर्यो, एउटा त सरकार ढल्ला कि भन्ने खालको वातावरणहरू पनि निर्माण भइरहेको छ। यही बीचको घटनाक्रमहरू हेर्ने हो भने केपी शर्मा ओलीलाई डाक्टर शेखर कोइरालाले प्रधानमन्त्रीको प्रस्ताव, पहिलो चरणमा तपाईँ बन्नुहोस्, पहिलो कार्यकाल तपाईँले गर्नुहोस्, त्यसपछि दोस्रो कार्यकाल हामी गर्छौँ, यो प्रकारको चर्चा चलिरहेको छ। माधव कुमार नेपाल छटपटिरहेका छन्, यो गठबन्धनसँग सन्तुष्ट रहेको देखिँदैन। यी घटनाक्रमहरूलाई हेर्दाखेरि यही बीचमा यो जो नक्साको कुरा आयो नि, यो घटनाहरू एक अर्कासँग अन्तर्सम्बन्धित त्यस्तो कनेक्सन छ? किनभने सर्वसाधारण जनताले यी कुराहरू त सोच्ने त्यो ल्याकत पनि राख्दैनन्, अथवा चाहिँ उनीहरूले त बुझ्दैनन्, सिधा भाषाले मात्र बुझ्छन्। नेपाल सरकार अथवा यहाँका मानिसहरू जुन जुन मुद्दाहरू ल्याउँछन् त्यो चाहिँ राष्ट्रवादी छविको हिसाबले त्यसरी मात्र हेर्छन्। यी घटनाहरूसँग एक अर्कासँग अन्तर्सम्बन्ध छ अलिकति यसको एक एक पाटो केलाएर हेर्दाखेरि?
अब त्यसको लागि अहिले यो जुन चाहिँ समीकरण बनाएको थियो नि हजुर, एकाएक बनेको समीकरण, अब त्यसको त्यो हजुरलाई मैले पहिला पनि निवेदन गरेको थिएँ कि त्यसमा एउटा यो फराकिलो वैदेशिक कूटनीति भन्ने एउटा शब्द जुन प्रयोग भएको छ हजुर, लगभग यो सबै चिज यहीसँग खेलिया छ हजुर यो। किनभने हजुरले जब त्यो समीकरण बन्यो, बाहिर निस्केको शक्ति त नेपाली कङ्ग्रेस थियो र उनीहरू बेगर बनेको जुन चाहिँ समीकरण थियो, उनीहरूको एउटा उद्देश्य चाहिँ यो अन्तर्राष्ट्रिय यो कूटनीतिक विस्तार गर्ने थियो। अब यो पनि भन्न सक्छौँ कि हजुर कङ्ग्रेस त्यहाँभित्र भएको भए जुन चाहिँ फराकिलो बनाउनु पर्ने हामीहरूको डिप्लोमेसी थियो त्यो बनाउन सम्भव थिएन र उनीहरूलाई बाहिर राखेर बनाउनु पर्ने परिस्थिति आयो, उनीहरूले बनाए। तर यो जुन चाहिँ विस्थापित शक्ति थियो हजुर, यो विस्थापित शक्ति अझै पनि एक्टिभ भएर भित्र छिर्न खोजिरहेछ। किन भनेपछि यो अरू मुद्दा 8-9वटा मुद्दामा अरू कसैलाई मतलब छैन त्यो, किनभने हामीहरूको जनतासँग डाइरेक्टली सरोकार हुने कुराहरू छन्। यो कुरामा त उनीहरूलाई वास्तै हुँदैन। यो त वर्षौँदेखि एउटा हामीहरूलाई देखाउने सपना मात्रै हो भनौँ न। तर यो अहिलेको अवस्थामा नेपालको यसरी फराकिलो कूटनीति नहोस् भनेर चाहने अरू शक्ति भने हामीहरूको पश्चिमेलीहरू पनि हुन्छन् यसमा। अब यसलाई आधार मानेर हेर्ने हो भने हजुर यो हुन नदिन त फेरि उसको सपोर्टमा जो बाहिर बसेको थियो उसलाई त फेरि भित्र लिएर जानै पर्यो हजुर। यो त्यो नहुने भने त फेरि यो फराकिलो हुँदै जान्छ। फराकिलो हुँदै जाने भनेपछि के भने अहिले जसरी भारत र चाइनासँग नजिक हुँदै गएको सम्बन्ध थियो, त्यसमा के दरार लिएर आउनलाई यो नक्सा पनि प्रयोग गर्न सकिन्छ। किनभने यहाँ त फेरि कस्तो छ भने हजुर यो सरकारमा पनि फेरि अहिले सरकार ढाल्ने मान्छे पनि फेरि सरकारैभित्र छ नि त हजुर, उनीहरू पनि छ त्यहाँ। यो जसरी अहिले बेन्जामिन नेतन्याहुलाई यो सिज फायर गर्नलाई रोकिराख्नेहरू पनि त्यहाँभित्र भए जस्तै हामीहरूको पनि यो चिजलाई फाटो ल्याउनलाई, इन्डिया र नेपालको बिच फाटो लिएर आउनलाई खेल्ने मान्छेहरू त फेरि सरकारभित्र पनि हुन्छन् नि हजुर। यो हो त्यो प्रयोजनको लागि अगाडि लिएर आएको हुनसक्छ हजुर यो। तर अहिलेको अवस्थामा जसरी शशाङ्कजी गएर केपी ओलीजीसँग जसरी कुरा गरिराख्नु भएको छ, त्यसमा एउटा चाहिँ परिस्थिति चाहिँ फरक छ हजुर पहिलाको र अहिलेको भन्दा।
ठ्याक्कै कस्तो परिस्थिति छ अहिले?
अब अहिलेको परिस्थिति भनेको कस्तो भने यो समीकरण बनाउँदा जसरी हामीहरूको छिमेकीहरू एक्टिभ भएको थिए, यो छोडेर जाने हो भने त, यो समीकरणलाई बिगारेर जाने हो भने त अहिले जुन कम्फर्ट जोनमा हामीहरूको छिमेकीहरू बसिरहेको थिए उनीहरू त अनकम्फर्टेबल हुने भयो भनौँ न। भनेपछि प्रधानमन्त्री पुष्पकमल दाहालज्यूकै वाक्यलाई सापट माग्ने भए कम्फर्टेबल सरकार। अब यो कम्फर्टेबल सरकार नभइसकेपछि हामीहरूको छिमेकीहरूले चाहिँ अहिलेको अवस्था फेरिएको अवस्था आयो भने त्यसलाई कसरी लिन्छ भनेपछि अहिलेको नेतृत्व सर्लक्कै उता जाँदाखेरि हाम्रो छिमेकीहरूको प्रेसर उता जाँदाखेरि उहाँहरूले धान्न सक्नुहुन्छ कि हुँदैन अहिलेको नेतृत्वले जो गएर अर्को समीकरण बनाउँदै हुनुहुन्छ?
अहिलेको सरकार चाहिँ सबै शक्ति राष्ट्रहरूको निमित्त कम्फर्टेबल छैन, त्यसको अर्थ एउटा
सबैको लागि छैन, छिमेकीको लागि छ भनौँ न हजुर।
चीन र भारतको लागि चाहिँ कम्फर्टेबल छ, अमेरिका पश्चिमाको लागि कम्फर्टेबल छैन, त्यसको अर्थ।
हजुर छैन भनेपछि कम्फर्टेबल नभएपछि हजुर अहिले यहाँ मात्रै होइन हजुर, धेरै ठाउँमा यो संसारको धेरै देशहरूमा यही खालको सिनारियो छ हजुर यो। जस्तै बङ्गलादेशमा उहाँहरू कम्फर्टेबल हुनुहुन्न थियो शेख हसिना आउनुभएपछि, त्यहाँ इन्डिया आउटको क्याम्पेन चल्दैछ हजुर।
हजुर, त्यस हिसाबले हेर्दाखेरि त अमेरिकनहरूको लागि विशेष गरी अहिलेको सरकार, यो पछिल्लो निर्माण भएको सरकार बाधक जस्तो, उनीहरूको रणनीति अगाडि बढाउनको निमित्त अप्ठ्यारो परेको जस्तो त्यस्तो देखिन्छ। त्यस हिसाबले अमेरिकन कोणबाट चाहिँ चुच्चेनक्सा बाहिर ल्याउँदाखेरि इन्डियाको जुन प्रकारको प्रतिक्रिया आयो, इन्डियाले अप्ठ्यारो ठाउँमा पार्या हो त अमेरिकाले?
हजुर
सरकार परिवर्तन गर, त्यसभित्र काङ्ग्रेसलाई हाल भन्न खोज्या हो त?
होइन, त्यो हालभन्दा इन्डियालाई खासै अप्ठ्यारो अहिलेको त कस्तो छ भने इन्डियालाई उनीहरूले खासै अप्ठ्यारो पार्न सक्ने अवस्था भनेको चाहिँ यो चुनावमा मात्रै हो हजुर। यो चुनावमा अर्को रिजल्ट लिएर आयो भने इन्डिया
यस्ता मुद्दाहरूले इन्डियालाई अप्ठ्यारो पर्दैन?
पर्दैन हजुर। उनीहरूलाई भने नि हामीहरूको यहाँको नेताहरू हजुर इन्डिया जाँदाखेरि कसरी यो तोम शरणम गर्छन् हजुर यिनीहरूले, अनि त्यो व्यक्तित्वले गएर इन्डियासँग यो नक्साको बारे उनीहरूले कुरा निकाल्न पनि सक्दैनन्। यो चुच्चेनक्सा आइसकेपछि हजुर हामीहरूको कतिजना प्रधानमन्त्रीज्यूहरू उता गइसक्नुभयो, हामीहरूको कतिजना विदेश मन्त्री इन्डिया गइसक्नुभयो, कहिले कुरा निस्क्यो हजुर? निस्किया छैन नि। निकाल्नै सक्दैनन् उनीहरूले। निकाल्न सक्छन् त हजुर यिनीहरूले। यिनीहरूलाई त निकाल्यो भने फेरि यिनीहरूको यहाँ स्थायी ठेगानै फेर्नुपर्ने अवस्था आउँछ उनीहरूको। कसरी गर्छन् हजुर यिनीहरूले यो सबै? यो उनीहरू एउटा इमेज बनाउन मात्रै खोजेका छन् हजुर।
नेपालमा अलिकति राष्ट्रवादीको नेताको छविको रूपमा आम नेपाली नागरिकले चाहिँ कसरी चिन्छन् भने, यद्यपि त्यो बीचबीचमा अलिकति भाष्य पनि चेन्ज भएको पनि देखिन्छ, विशेष गरी केपी शर्मा ओली इन्डियाले 72 सालको भूकम्पपछि नाकाबन्दी लगाउँदाखेरि केपी शर्मा ओली जसरी राष्ट्रको पक्षमा उभिए अथवा इन्डियाले भनेको मानेन, नक्साकै विषयमा पनि जसरी ओलीकै पालामा यो नक्सा जारी भयो, कतिपयले त्यसलाई उपलब्धि भन्ने कोणबाट पनि विश्लेषण गरे। त्यस हिसाबले हेर्दाखेरि चाहिँ अलि राष्ट्रवादी छवि भएको नेता हो केपी शर्मा ओली अथवा यो स्टन्ट हो नेताहरूको?
उहाँले मान्नु भएन भन्नुभयो नि हजुर यो संविधान जारी गर्दाखेरि
च्यालेन्ज दिनुभयो इन्डियालाई, आजसम्म नेपालको नेताहरूले च्यालेन्ज गर्ने एउटा मात्र नेता भनेको केपी शर्मा ओली, यसरी व्याख्या भयो नि बाहिर।
हजुर। अब त्यसको भित्री पाटो चाहिँ म के देख्छु भने हजुर, त्यसमा दुई तिनवटा भारतीयहरूको कुनै रिजर्भेसन थियो, जस्तै धर्मनिरपेक्षतादेखि लिएर सङ्घीयता उनीहरूको यो, किनभने त्यति बेला त भारतको आइडियोलोजी चेन्ज भएको थियो नि त हजुर। कङ्ग्रेसबाट आएर बीजेपी आएको अवस्था थियो। भनेपछि बीजेपीको पालोमा हिन्दू राष्ट्रको यो स्टेटस हटाइनु उनीहरूलाई मान्य हुँदैन थियो। अब त्यो बेला कस्तो भयो भने हजुर, भारतले पनि एकैचोटि अमेरिकासँग न्यु खोज्न सक्ने अवस्थामा थिएन र यतापट्टि उहाँलाई जुन यो संविधानमा चेन्ज गर्न सपोर्ट गरेको शक्ति थियो पश्चिमेलीहरू, उनीहरू त भारतमाथि पनि हाबी थियो। भनेपछि कसको आडमा यो राष्ट्रवादी इमेज बनाइयो भन्ने कुरा हो क्या हजुर।
त्यति बेलाको सिचुएसन फरक थियो।
सिचुएसन फरक थियो यो होइन।
हजुर हजुर।
अब राष्ट्रवादी अब जस्तै यो जुन खालले उहाँले चित्रण गर्नुभयो राष्ट्रवादी इमेज हजुर, अहिलेको अवस्थामा त्यो गर्न सक्ने पनि हुनुहुन्न हजुर उहाँहरू। त्यति बेला पनि हुनुहुन्न थियो, अहिले पनि हुनुहुन्न। कसैको आड नभइकन यहाँ राष्ट्रवादी इमेज बनाएर राख्ने एउटा उहाँहरूले एउटा जनतालाई भ्रम मात्रै छरिदिनु भएको हो यो। किनभने त्यति बेला अवस्थामा कस्तो भयो भने हजुर, चेन्ज ल्याउने कुरा भयो होइन हजुर, त्यसलाई इन्डियाले पनि रोक्न सक्दैन भन्नेमा उहाँ त कन्फर्म हुनुहुन्थ्यो। भनेपछि त्यसपछि त यो उहाँले पोलिटिक्समा भन्छ नि हजुर, चान्समा डान्स गर्ने मात्रै त हो नि उहाँहरू। त्यही चान्समा आफूले आफूले राष्ट्रवादी छविको रूपमा उहाँहरूले प्रस्तुत गर्न सक्नुभयो र त्यही छवि बनाउँदै लिएर जानुभएको हो यो। नभए त्यो राष्ट्रको कुरा त यो एमसिसी पास गर्दा पनि आएको थियो, एसपिपी गर्दाखेरि पनि आएको थियो, खोइ त हजुर यो राष्ट्रवाद।
नेपाली जनताले चाहिँ खास गरी यो राष्ट्रवादीको छविको र राष्ट्रको मुद्दाहरूको कुराकानी गर्दाखेरि नेताहरूले जुन जुन अवस्थामा जस्तो जस्तो प्रकारको निर्णय गरेका छन् अथवा बाहिर देखिँदाखेरि उनीहरू जसरी प्रस्तुत हुन्छन्, महाकाली सन्धिमा स्वयं केपी शर्मा ओली मुछिएका छन्, नेपालका विभिन्न कोशी गण्डकदेखि लिएर अब यसमा प्राय सबै नेताहरू मुछिएकै देखिन्छ।
हजुर हजुर।
ती कुरालाई लिएर चाहिँ नेताहरू राष्ट्रघाती भयो भन्ने त्यो कोणबाट एउटा प्रस्तुत हुन्छ। फेरि ठ्याक्क कुनै मुद्दामा विपक्षमा उभिसकेपछि, इन्डियाको विपक्षमा उभिसकेपछि त्यो पुरानो कुरालाई बिर्सेर हिजो जो नदीनाला सम्झौतामा उनीहरूको संलग्नता छ ती कुरालाई बिर्सेर यो पछिल्लो समय एमसिसीकै कुरा पनि यी कुरालाई बिर्सेर चाहिँ राष्ट्रवादी हो है भन्ने कोणबाट हेर्छन्। जनताको दृष्टिकोण, त्यसलाई यहाँका बुद्धिजीवी विश्लेषकहरूले गरिने व्याख्या कसरी हेर्न सकिन्छ यो विषयलाई?
यो समय समयमा जस्तै अलिकति पाप गरेपछि यो सुनपानी छर्किने चलन छ नि हजुर, यो राष्ट्रवाद भने नि यो उहाँहरूको यो सुनपानी छर्किने मात्रै हजुर, चुनावको टाइममा त्यो टाइममा प्रयोग गर्नलाई चलाइएको एउटा स्टन्ट मात्रै हजुर यो।
हजुर
किनभने यिनीहरूले त अहिलेसम्म त देशको जुन आज भनौँ न हजुर, देशलाई जुन अवस्थामा पुर्याइएको छ हजुर। त्यो सबैको श्रेय त यही हाम्रै नेताहरूले जाने त हो नि हजुर। यो टाइम टाइममा उनीहरू सुन पानी छर्किन्छन् हजुर, यति मात्रै हजुर, अरू केही पनि होइन।
यो अहिले 100 रुपियाँमा चुच्चे नक्साको कुरा पनि त्यही नै हो।
मलाई किनकिन यो भित्र पनि हजुर, किन यही सरकारभित्र पनि अरूहरू पनि खेलेका छन्, किनभने यो पश्चिमेलीहरूको मान्छे पनि गएका छन् हजुर। यो एउटा ट्र्यापमा पारेर यो निकाल्न लगाएको कुरा मात्रै हो। यो यसरी चिमट्ने खालको हुन्छ नि हजुर, दुःख दिने, त्यो मात्रै हजुर।
हजुर हजुर।
योभन्दा अरू चाहिँ म केही देख्दिनँ हजुर, किनभने यो प्र्याक्टिकली हुन सक्ने वातावरण यहाँ उहाँहरूले यो निर्माण गर्नै सक्नुहुन्न
अब कार्यान्वयनको चरणमा आउने कुरा छ, छाप्नको निमित्त सबै कुरो तयार गरिसकेको भन्ने कुरा छ।
हजुर,
100को नोटमा चुच्चे नक्सा आइसकेपछि त्यसले अन्तर्राष्ट्रिय रूपमा चाहिँ केही अर्थ र प्रभाव राख्छ त्यसले?
राख्दैन हजुर। यहाँ मात्रै भनौँ न हजुर, हामीहरूले त त्यो नोट त जति छापे पनि भयो हजुर, त्यसको त सर्टेन प्रोसेसेसहरू हुन्छ नि, त्यो प्रोसेसेसहरू उहाँहरूले अगाडि लानै सक्नुहुन्न। 100को नोटमा मात्रै छापेर आउने हो भने त हामीहरूको टिस्टादेखि काँगडासम्म सबै छाप्यो भने फिर्ता आउँछ, आउँदैन नि त। यो उहाँहरूको एउटा यो स्टन्ट मात्रै हजुर।
तपाईँले अलिकति अध्ययन गर्दाखेरि गहिरो रूपमा केही महिना अगाडिको कुरा मात्र गर्ने हो भने चीनले नयाँ नक्सा जारी गर्दाखेरि नेपालको चुच्चे नक्सा त राखेन। चुच्चे नक्सालाई देखाएर कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको चुच्चे नक्सालाई देखाएर यहाँ जुन प्रकारको राजनीतिकरण भनौँ एउटा शब्दमा, अथवा जनताको आँखामा छारो हाल्ने भनौँ, खास गरी अलिक गहिरो अध्ययन गर्दाखेरि यो चुच्चे नक्साको विषय कसरी आयो, कसरी गायब भयो, यो के थियो वास्तवमा? पहिल्यैबाट थियो कि सुगौली सन्धिको विषयलाई हेर्ने हो भने सुगौली सन्धिकै आधारमा चाहिँ त्यसलाई आधार मानेर तत्कालीन नेकपाको सरकारले, माओवादी एमालेको सरकारले 77 साल जेठ 7 गते चुच्चे नक्सा जारी गरेको भन्ने कुरा छ। आउने नक्सा रहने फेरि हटाउने यो कसले किन गराइराखेको छ यस्तो, अथवा के हो यो?
मैले केही वर्ष अगाडि हाम्रो भैरव रिजाल बुवा हुनुहुन्छ नि हजुर, भैरव रिजाल, अब उहाँ त त्यहाँ त्यति बेला पुग्नु भएकै मान्छे हजुर।
हजुर हजुर।
उहाँको कुरा सुन्दाखेरि चाहिँ त्यति बेला पनि थियो होइन हजुर, राखिएको हो हामीहरूको यो सर्वे गर्दाखेरि 1983तिर भनौँ न, हामी 2-3 क्लास हुँदाखेरि त्यति बेला मैले बनाएको पनि सम्झिन्छु। हामीलाई त त्यति बेला स्कुलमा बनाउनु दिन्थ्यो नेपालको नक्सा भन्दा, यो यस्तो बनाउनु पर्छ भने नेपालको नक्सा कस्तो हुन्छ भने हामीले त्यति बेला ड्रइङ गर्नु पर्थ्यो। त्यति बेला पनि आफैले ड्रइङ गरेर याद छ यो चुच्चोवाला चाहिँ। अनि हामी बच्चा बेलामा के भन्थ्यो भने यो चाहिँ बोक्सीको नाक भनेर भन्थ्यो हजुर हामीहरू जिस्केर याद छ।
ए तपाईँलाई नि याद छ त्यो?
त्यो बोक्सीको नाक भनेकोले चाहिँ यो यस्तो त्यो कमिकहरूमा देखाउँथ्यो होइन, यस्तो चुच्चो परेको हुन्छ भनेर त्यो बनाएको, त्यही भएर त्यो बोक्सीको नाक भनेकोले मैले सम्झिरहेको छु हजुर त्यो। अब त्यसपछि कस्तो छ भने चाहिँ यो हामीहरूको यो शक्तिहरू हुन्छ नि हजुर, गभर्मेन्टमा पनि खेल्छन्, ब्युरोक्रेसीमा पनि खेल्छन् हजुर। यिनीहरू बाहिरी शक्तिहरू, उनीहरूको इन्फ्लुएन्स त्यत्तिको छ, हामीहरूको ब्युरोक्रेसीमा पनि छ, पोलिटिक्समा पनि छ, अब पोलिटिक्समा हुन्छ पोलिटिकल नेताहरूमा पनि छ। अब त्यो हुनेसाथ के हुन्छ भने मलाई जहाँसम्म उहाँको कुरा सुनेको थिएँ हजुर, उहाँहरूले ल्याएर दिएको एउटा छ, पब्लिस भएको अर्को छ हजुर यो।
ए उहाँको भनाइअनुसार चाहिँ हुन त तपाईँले यो विषय उठान गर्नुभयो, 77 सालमा चुच्चे नक्सा जारी भइसकेपछि योसँग सम्बन्धित विज्ञ अथवा तत्कालीन त्यति बेलाका नापी विभागका प्रमुख के ओली, मैले नाम बिर्सेँ, उहाँसँगै पनि मैले कुराकानी गरेको थिएँ, के हो यो चुच्चे नक्साको विषय, चुच्चे नक्सा पहिल्यैबाट थिएन कि अहिले आएर थपिएको हो कि के हो त यसको वास्तविकता भन्ने विषयमा मैले उहाँसँग कुराकानी गर्दाखेरि अझै पनि हिमाल अनलाइन टिभीमा जानुभयो भने त्यो रेकर्ड कायम नै छ।
हजुर पहिला हजुर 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 हजुर
उहाँले के भन्नुभएको थियो भने म नापी विभागको प्रमुख हुँदाखेरि त्यो नक्सा त्यति बेलै थियो, नक्सा चाहिँ चुच्चे नक्सा सहितको नक्सा थियो, तर पछि छापिने बेलामा चाहिँ एकाएक गायब भयो, बुच्चे नक्सा सार्वजनिक भयो भनेर भन्नुभयो।
हजुर लगभग त्यही कुरा भयो हजुर। उहाँहरूको एउटा थियो, आउने अर्को भयो। अब यो त्यति बेलादेखि कस्तो छ भने चाहिँ यो हामीहरूको छिमेकीहरूको इन्फ्लुएन्स त थियो नि हजुर, हामीहरूको ब्युरोक्रेसीमा पनि थियो, पोलिटिकल सिनारीमा पनि थियो।
चुच्चेनक्सा हराउनुमा इन्डियाको मात्र भूमिका छ कि अमेरिकनहरूको पनि भूमिका छ त्यसमा?
अब यसो मैले ठ्याक्कै भन्न सक्दिनँ हजुर। जस्तै यो यिनीहरूले यो जब यो सीमाङ्कनहरू गरे नि हजुर, यहाँबाट छोडेर जानलाई, त्यो सीमाङ्कन नै यो भारतभित्र होस्, हामीहरू कहाँ होस्, अथवा यो पाकिस्तानसँगको यो सीमा होस्, बङ्गलादेशसँगको सीमा होस् होइन हजुर, सबैमा यो केही नसोचिकन आफ्नो मनलाग्दी तरिकाले यिनीहरूले पछि विवाद आउने गरिकन नै छुट्याएर गइदिएका छन् कि हजुर यिनीहरूले।
ए त्यति बेलादेखि नै त्यो यसको विवाद चाहिँ लामै समयसम्म गइराखोस् भनेर।
हो, मैले चाहिँ किनभने त्यसपछि नै विवाद आएको छ, किनभने उहाँहरूले कुन आधारमा सीमाङ्कन गरे त भने त्यस्तो केही उहाँहरूलाई त्यत्तिको यो यसको सीमाको बारेमा त्यत्तिको परवाह त हुँदैन थियो हजुर, किनभने उहाँहरू बस्ने त होइन।
हजुर हजुर।
अनि उहाँहरूले जुन जुन सीमाहरू बनाएर जानुभयो, जस्तै बलुचिस्तानदेखि लिएर पाकिस्तानको यो सीमाहरू, यो सबै हेर्नुभयो भने उहाँहरूले कोरेर गएको सीमा हो। त्यसले गर्दा आजसम्म हामीहरू सबै विवादमा परिरहेछौँ हजुर। अनि त्यसमा विवादमा आइसकेपछि के हुन्छ भने हजुर, यो जुन चाहिँ रिजनल पावरहरू हुन्छन्, रिजनल पावरले त फेरि त्योभन्दा सानो पावरले त जहिले पनि डोमिनेटै गरेर राख्ने हो।
एकताका चाहिँ यसरी पनि प्रचार गरियो, राजा महेन्द्रकै पालामा कालापानी, लिपुलेख, लिम्पियाधुरा चाहिँ बेचेका कुराहरू पनि प्रचार गरियो।
हजुर
पछि विज्ञहरूसँग कुराकानी गर्दाखेरि इन्डियाले त्यति बेला 1962मा चीन र भारतको युद्ध चलिरहँदाखेरि इन्डियाले नेपालसँग सहायता मागेको, केही समयको लागि त्यो खाली ठाउँ सहायता मागेको हुनाले इन्डियाको 18वटा चेकपोस्टहरू थियो।
हो
राजा महेन्द्रले 17वटा चेकपोस्टहरू हटायो। त्यो एउटा पनि हटाउनेवाला थियो, तर इन्डियाले रिक्वेस्ट गर्यो, हाम्रो भर्खरै युद्ध भएको छ, यो सामानहरू चाहिँ सिफ्ट गर्नुपर्ने, हटाउनु पर्ने भएको हुनाले केही समयको लागि राख्न दिनुहोस् भनेर इन्डियाले रिक्वेस्ट गरेको र राजा महेन्द्रले ठिक छ भनेर गरेको। पछि त्यतिकै त्यतिकै रहन गएको, इन्डियाले नहटाएको भन्ने कुरा।
हजुर,
यो विषयलाई केही हजुरले अध्ययन गर्नुभएको छ?
मैले पनि सुनेको लगभग त्यही हो हजुर। यो मेरो अध्ययनले पनि त्यही देखाउँछ, सबै निकाल्न सजिलो भयो, त्यो एउटा चाहिँ बाँकी रह्यो र त्यसपछि उहाँको टाइमै सिद्धियो भनौँ न हजुर यो केही समयमा त। अब यो सीमाको विवादहरू पनि कस्तो छन् भने हजुर, यो उनीहरूको नेसनल सेक्युरिटीसँग पनि त कुरा आउँछ होइन।
हजुर हजुर।
अब हामीहरूको अवस्था पनि त्यति बेला त कस्तो थियो भने हजुर, यो त्यही रिजनमा फेरि यो टिबेटन रेफ्युजीहरूको पनि त्यही समयमा, ठाउँ नभनौँ, त्यही समयमा फेरि युएसको ऊहरू पनि त चलिरहेको थियो नि हजुर, यो विद्रोह, खम्पा विद्रोहदेखि लिएर सबै चलिरहेको थियो। त्यो सबै कन्टेक्स्टलाई हेर्दा चाहिँ कुनै न कुनै रूपमा त्यहाँ पश्चिमेलीहरू पनि खेला छ कि जस्तो भन्ने देख्छु म, शङ्का लाग्दो कुरा।
त्यो विषयलाई लिएर चाहिँ नेपालका कतिपय नेताहरूले, कतिपय बुद्धिजीवीहरूले राजा महेन्द्रले त्यति बेला बेचिसकेको भन्ने खालको पनि यहाँ विचारहरू बाहिर प्रस्तुत गरे नि त।
होइन, त्यसको आधार पनि त चाहियो नि त हजुर। आधार कसरी भन्ने हजुर? यो त अब यो त कस्तो हुन्छ नि, त्यो भन्दै फेरि राष्ट्रवादी एउटा छवि बनाएको राजाको चरित्र हत्या गर्न पनि भनिदिन्छ नि हजुर यहाँ त। अब त्यसको उ खै त हजुर आधारहरू, त्यो बेचिसके भए होइन, इन्डियाले पनि त अहिले भन्थ्यो नि त, हामीले त उहिले किने भनेर भन्न सक्थ्यो नि त, किन भन्दैन त? उनीहरूले त के भनिरहेछन् भने यहाँदेखि यो हाम्रो, यहाँदेखि यो हाम्रो भनिरहेछन्। यति
बेचेकै हो भने त आधार चाहियो, त्यसको चाहिने प्रमाणहरू चाहियो,
ल हामी कहाँ छैन भने पनि किनेको मान्छेले त मैले किनिसकेँ भनेर त भन्न सक्नु पर्थ्यो नि त भने कि हजुर।
लाल पूर्जा त हुनु पर्यो नि त उनीहरूसँग।
होइन, के सहमति गरेर ल राजा महेन्द्रसँग उहाँहरूले किनेको भने के सहमति गरेको केही त दिनुहुन्छ होला नि त। किनेको मान्छेसँग त एउटा कपी त होला नि त हजुर यो।
चुच्चे नक्साको विवाद आउँदाखेरि त्यो चाहिँ सुगौली सन्धिसँग गएर जोडिन्छ। सुगौली सन्धिको विषयमा मैले धेरै त्यसको गहिरो अध्ययन गरेका मानिसहरू इतिहासको विषयमा नेपालमा कस्तो पनि देखियो भने सुगौली सन्धिको विषयमा गलत प्रचार प्रसार गरेर इतिहास लेखेर भाष्य निर्माण गर्ने मानिसहरू पनि प्रशस्त भेटियो। तर जो अलिकति गहिरो अध्ययन न्युट्रल भएर कुराकानी गर्ने मानिस, उनीहरूसँग गहिरो अध्ययन कुराकानी गर्दाखेरि वास्तवमा सुगौली सन्धि पहिलो कुरो भएकै छैन, त्यो एउटा छलकपट थियो। राजाले त्यति बेला राजाको हस्ताक्षर पनि छैन, त्यो त ठुलो छलकपट थियो। त्यति बेला सुगौली सन्धि गर्न पठाएका दुईजना मानिसहरू चन्द्रशेखर उपाध्याय र गजराज मिश्र, पछि उनीहरू नफर्किएको कुरा, इन्डियामा उनीहरूलाई चाहिँ सयौँ बिघा जमिन दिएर राखेका कुराहरू पनि उनीहरूले भनेका छन्। ठ्याक्क तपाईँले अध्ययन गर्दाखेरि चाहिँ सुगौली सन्धि आजको दिनमा नेपालका बुद्धिजीवीहरूले, नेताहरूले जसरी प्रस्तुत गर्छन्, हाम्रो पाठ्यक्रमहरूमा जसरी पढाइन्छ त्यही विषय नै हो अथवा फरक विषय छ यो?
मलाई चाहिँ कस्तो लाग्छ भने यो हजुरले भन्नुभयो जस्तो यो एक किसिमको चलखेल चाहिँ भएको छ हजुर। नभए उहाँहरू फर्केर आएर त्यसको एउटा अर्कै भाष्य बन्थ्यो नि त, उहाँहरू फर्केर आउनु भयो भए त्यो सबै गर्दाखेरि। अब यही खालको चिजहरू पनि अरू ठाउँमा सन्धि गर्दा पनि उहाँहरूको यस्तै यस्तै व्यवहार छ कि हजुर। जुन चाहिँ यो ब्रिटिस एम्पायर हुँदाखेरिको यो बनेको चिजहरू थियो नि हजुर, यो सन्धिहरूमा यही किसिमको चिज, यही खालको यो पछि कन्फ्लिक्ट आउने गरिकन भएको चिजहरू यो बलुचिस्तानको, म्यानमारतिरको यो सन्धिहरू हेर्नुभयो भने धेरै भेग अनि यो उहाँहरूको मात्रै यो एउटा भाष्य राखेर बनाइएको जस्तो अरू पनि पाउँछ हजुर, यो मात्रै होइन। यो त्यो सबै चिज त्यति बेलाको, किनभने यिनीहरूको त एउटै किसिमले काम गर्छन् हजुर यिनीहरू। जस्तै अहिले पनि एउटा टुल किट प्रयोग गर्छन्, त्यो टुल किट सबैतिर लागू हुने जस्तै नि त्यही खालको चिज चाहिँ त्यति बेला पनि अरू ठाउँमा त्यसरी गरिरहेछन् हजुर यिनीहरू, सेम टुल किट प्रयोग गर्छन्। त्यही हुँदा हुँदा यो सबै यिनीहरूले खिचडी पकाउँदै लिएर आउने हजुर, यो त्यही भएर मात्रै देख्छु हजुर म चाहिँ।
बाहिर जसरी प्रस्तुत गरिएको छ यसमा तथ्यगत रूपमा खास प्रमाण छैन, मानिसहरूले जसरी प्रस्तुत गरिरहेका छन्।
होइन, त्यो हेर्दाखेरि त्यो चित्त बुझ्दो हुन्छ नि हजुर, त्यस्तो चाहिँ केही भेट्दिनँ
इन्डियाको भूमिकाको विषयमा, इन्डिया यस्तो राष्ट्र बनेको छ, नेपालको विशेष गरी सांस्कृतिक धार्मिक क्षेत्रमा उसको एकदमै ठुलो प्रहार, हमला रहेको देखिन्छ। अब उसले इन्डियामा नक्कली पशुपतिनाथ बनाएको कुरादेखि लिएर नक्कली लुम्बिनी बनाएको कुरादेखि लिएर जुन प्रकारको उसले इन्डियालाई आज एउटा सभ्यताको केन्द्र, सांस्कृतिकको जग भनेर चाहिँ इन्डिया हो भनेर जसरी उनीहरूले त्यस्ता क्षेत्रहरूमा धेरै ठुलो लगानी गरेको देखिन्छ। टेलिसिरियलदेखि लिएर हरेक क्षेत्रहरूमा उनीहरूले जुन कुराहरू निर्माण गरेका छन्, के देखिन्छ इन्डियाको जो भूमिका छ नि, के को निमित्त गरिरहेको छ, खास उसको उद्देश्य के देखिन्छ? नेपालको सांस्कृतिक धार्मिक क्षेत्रमा सँगसँगै भौगोलिक क्षेत्रमा त छँदैछ हमला गरेको, के उद्देश्यले किन यस्तो प्रकारको भूमिका प्रस्तुत गरिरहेको छ इन्डिया?
होइन। कहिलेकाहीँ चाहिँ हामीहरूले अब आफ्नो सोच्ने तरिका पनि अलिक फरक गर्नु पर्यो जस्तो लाग्छ कि हजुर मलाई। किनभने उनीहरूले के गर्छ त्यो चिजमा हामी कन्ट्रोल गर्न सक्दैनौँ नि हजुर, सकिन्छ र सकिँदैन नि। उसले भोलि गएर ल हामीले भनौँ न जसरी अहिले भनिरहेको छौँ पशुपतिनाथ पनि बनाए उनीहरूले, लुम्बिनी पनि बनाए भनेर भन्यो नि हजुर, हामीले ल्याएर नक्कली ताजमहल बनाएर हजुर मानिलिउँ न, तर त्यो नक्कली त नक्कली नै हो नि। समस्या कहाँ छ भने हामीहरूको नेतृत्वमा छ कि हजुर, हामीमा समस्या छ। जब हामीले ओरिजिनल यो हो भनेर हामीहरूले भन्न सक्ने क्षमता छैन र त्यो गर्न सक्ने काम गर्दैनौँ भने हामी अरूलाई किन दोष दिइरहेछौँ?
हामीले चाहिँ यहाँ भन्न सक्दैनौँ, तर इन्डियाको प्रचार प्रसार उनीहरूको शैली पाठ्यक्रम नै निर्माण गरेर केही कुराहरू सार्वजनिक पनि भएका थिए। बुद्ध चाहिँ इन्डियामा जन्मेका हुन् भनेर पढाइँदो रहेछ त्यहाँ, अनि त्यो पाठ्यक्रमहरू विदेशीले पनि पढ्दो रहेछन्। त्यो विदेशीलाई पढ्दाखेरि त कस्तो प्रकारको भाषा निर्माण भयो अथवा उनीहरूले सूचना पाए, जानकारी भयो भने बुद्ध चाहिँ इन्डियामा जन्मेको हुन् भन्ने उनीहरूको त दिमागमा त्यस्तो रहने हो नि त। हामीले भन्न नसक्ने, उनीहरूले त्यस्तो प्रचार गर्ने।
होइन होइन हजुर, मैले भन्नु खोजेको चाहिँ कस्तो भने उनीहरूले त्यो भन्दै गर्छ, हामीले हाम्रो तरिकाले भन्दै जाऊँ न। अब उनीहरूले भन्दैछन् रे हजुर, अब उसलाई कतिसम्म रोक्ने? अब लास्टमा साँचो के हो र झुटो के हो त थाहा हुन्छ नि त। हामीले हामीहरूको प्रोपगान्डा, हामीले प्रोपगान्डा नभए हामीहरूको यथार्थ भन्दै जाउँ, उनीहरूले उनीहरूको प्रोपगान्डा गर्दै बस्छ। हामी चाहिँ केही पनि काम नगर्ने, हाम्रो नेतृत्व चाहिँ त्यति असक्षम भएको चाहिँ चुप लाएर बस्ने। अनि इन्डियाले गर्यो, यो पनि इन्डियाले बनायो, त्यो पनि इन्डियाले भन्ने, इन्डियाले मात्रै किन दोष दिने, हामीहरू हाम्रो काम गरौँ न भन्नु खोजेँ आज मैले।
अनि इन्डियाको त उद्देश्य नै हो, रणनीति नै हो, उसले गर्ने नै भयो। नेपालका बुद्धिजीवीहरू, प्रोफेसरहरू अथवा इतिहासविदहरू उनीहरूको भूमिका सकारात्मक देखिँदैन। नेपाल त यसरी प्रस्तुत गरिदिन्छन् उनीहरूले, यसरी कथा निर्माण गरिदिन्छन्, यसरी इतिहास लेखिदिन्छन्। नेपाल त संसारकै एउटा गरिब देश हो, मगन्ते देश हो, इन्डियाले खान नदिने भने नेपाल बाँच्दैन। नेपालीहरूले नेपालको इतिहासको कुरो गर्नु, गर्वको कुरो गर्नु, यी सबै वाहियात हुन्, व्यवहारिक पाटो होइनन्। नेपालका इतिहासकारहरू, प्रोफेसरहरू किन यसरी प्रस्तुत हुन्छन्?
अब त्यो प्रोफेसरहरू को को हो, उहाँहरूको एकचोटि ब्याकग्राउन्ड स्टडी गर्नु पर्यो।
सबै म भन्दिनँ, तर अधिकांश हामीले स्टडी गर्दाखेरि जसलाई चाहिँ अलिकति माथिल्लो पङ्क्तिमा राखिएको छ उनीहरूले त्यसरी प्रस्तुत गर्छन् क्या नेपालको विषय। नेपाल त कामै नलाग्ने क्षेत्र हो, नेपालीले इतिहासको के गर्व गर्ने, मगन्ते देश, भिख माग्ने देश, यसरी प्रस्तुत गर्छन् नि।
होइन, यो कस्तो छ भने हजुरलाई मैले केही समय अगाडि भनेको थिएँ, यो वेस्टबाट एजुकेटेड हाम्रो प्रोफेसरहरू हुन्छ नि हजुर, उनीहरू धेरैजना, अब कतिजना हुन्छन् थाहा छैन, तर वेस्टको यो एउटा रिसर्च गरेर हेर्दा उनीहरूको यो एउटा कस्तो भने यो क्ल्यान्डेस्टाइन अपरेसन भन्ने हुन्छ हजुर, यो त्यो नेसनल रिसोर्स डिपार्टमेन्ट भन्ने छ हजुर, त्यसमा उहाँहरूको यो इन्टेलिजेन्स एजेन्सीमा त्यसमा चाहिँ के छ भने दुईवटा खालको प्रोग्राम छ हजुर। एउटा खालको प्रोग्राम चाहिँ के हो भने उनीहरूले जुन चाहिँ देशमा रिच आउट गर्न सकेको छैन त्यो देशमा आफ्नो कुनै बिजनेसम्यान गयो, कोही गयो भने उनीहरू फर्केर आइसकेपछि फेरि डिक्लेयर गरेर त्यहाँभित्रको सबै इन्फर्मेसन ग्यादरिङ गर्ने एउटा युनिट छ। अनि त्यसैभित्र अर्को प्रोग्राम चाहिँ के छ भने हजुर, इन्टरनेसनल स्टुडेन्ट, इन्टरनेसनल प्रोफेसरहरू तिनीहरूलाई त्यहाँ गएर कन्ट्याक्ट गर्छन् हजुर त्यहाँको मान्छेले, अनि उनीहरूलाई बिस्तारै गएर के तरिकाले म्यानिपुलेट गर्दै लिएर जान्छन् कि उनीहरूको भाष्य चाहिँ निर्माण गर्ने कार्यक्रम चाहिँ हामीहरूको यहाँ आएर प्रोफेसरहरूले गर्छन्। अब यसको लागि हजुरले हेर्नुभयो भने यो उहाँहरूको यो जासुसी निकाय इन्टेलिजेन्स एजेन्सीले यो 2007, 2002 कि 2007तिर उहाँहरूले यो कसरी यो ठुल्ठुलो युनिभर्सिटीमा उनीहरूले यो इन्फ्लुएन्स राखेको छ भनेर आर्टिकलहरू पब्लिस गरेका छन् हजुर।
हजुर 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 हजुर।
अनि त्यो आर्टिकल चाहिँ कम्पाइल गरेर आर्काइभमा राखेका चिज उनीहरूले यो सेनेट हेरिङबाट यसलाई फेरि सार्वजनिक गरेका छन्। अब त्यो आर्टिकल पढ्नु र उहाँहरूको त्यो कम्युनिकेसनको च्यानल सबै पढ्दाखेरि के देखिन्छ भने उता गएको प्रोफेसर स्टुडेन्टहरूलाई चाहिँ उनीहरूले आफ्नो एजेन्डा इस्टाब्लिस गर्न चाहिँ रिक्रुट गरेर चलाइरहेछन् भनेर उहाँहरूले नै भन्नुभएको छ। अब उहाँहरूले आएर यस्तै खालको भाष्य भनिदिने हजुर यहाँ। यो बुझ्नलाई त्यो आर्टिकलहरू त्यो एकचोटि 70 72 कति पेजको छ हजुर त्यो पब्लिस गरेको, त्यो उहाँहरूको वेबसाइटमै पाइन्छ डिक्लासिफाई गरेको डकुमेन्ट, त्यो हेर्नुभयो भने एकदम छर्लङ्ग हुन्छन्। अनि त्यस्तो मान्छेहरू आएर यहाँ भन्ने कुरा यही हो। यो कुरा फेरि हाम्रो नेपालीहरू सबैले बुझ्दैनन्, अनि त्यो खालको भाष्यमा अनि पत्याएर बस्छन् हजुर। त्यही भएकोले मलाई चाहिँ यो उहाँहरूले जुन तरिकाले बोल्दै हुनुहुन्छ, उहाँहरू भाष्य निर्माण गर्दै हुनुहुन्छ,
यसको एउटा मेसेज र सन्देश दिँदाखेरि हामी जसरी जुन जुन विषयलाई लिएर राष्ट्रवादका कुराहरू हुन्छन्, समय सन्दर्भ परिस्थिति हेरेर नेताहरूले जुन जुन विषयहरू उठान गर्छन् त्यसलाई चाहिँ राष्ट्रवादीको एउटा ट्याग लगाइन्छ। यसलाई आम नेपाली नागरिकले कसरी बुझ्ने, उनीहरूलाई यी विषयहरूमा प्रष्टका साथ उभिनको लागि कस्तो सन्देश दिन सकिन्छ?
अब यस्तो छ हजुर, यो बोल्तीमा जे भए पनि गराइमा त छैन नि हजुर। बोले अनुसार यिनीहरूले गर्छन् कि गर्दैनन् भनेर छुट्याउन मात्रै खोज्नु जनताले, किनभने यो गएको 33 वर्ष 34 वर्षसम्म हजुर यिनीहरूले जे बोले त्यो गरेको छैनन् नि। अब त्यसै अन्तर्गत पनि के भन्छन्, जति राष्ट्रवादी भनेर चित्रण गरे पनि उनीहरूले गरेको छैनन् भने त्यो कुरा त याद गर्नु पर्यो जनताले। अब कतिसम्म यो चुनावको 2-3 हप्ता अगाडिबाट यो भोज भतेरमा लाएर भोट हाल्ने त्यो चिज अब जनताले अझै पनि त्यसलाई मनन गरेनन् भने हजुर अहिले देश जसरी दुर्घटनामा पुग्न लागेको छ, नेताको जतिकै यो भूमिका छ नि हजुर, जनताको पनि त्यतिकै भूमिका छ देश यो अवस्थामा पुग्नलाई।
नेपालीहरूको चेतनाको स्तर चाहिँ यो तपाईँले नेताहरूको कुराहरूलाई अलिकति गहिरो ढङ्गले अध्ययन गर्नुपर्यो। उनीहरूले 34-35 वर्षमा जुन जुन कुराहरू भने त्यो गरे कि गरेनन् पहिलो कुरा। दोस्रो कुरा त्यहाँ पनि नजाउँ, यो एक दुई वर्षको अन्तरालमा एकले अर्कालाई छिछि दुदुर गर्ने, केपी शर्मा ओलीले पुष्पकमलको अनुहार हेर्नै नसक्ने, सत्तो श्राप गर्ने, अनि पुष्पकमलले पनि केपी शर्मा ओलीको अनुहार हेर्न नसक्ने, एक अर्का जसरी पानी बारबारको स्थिति थियो, रातारात जसरी मिल्ने, रातारात जसरी फुट्ने, यो तत्कालको कुरालाई पनि नेपालीहरूले चाहिँ हाँसोको रूपमा लिन्छन्, ठट्टाको रूपमा लिन्छन्। यसलाई त सिरियस लिएन नि नेपालीहरूले।
त्यही भएर त आजको दिन आइपुग्यो हजुर। यो त अहिले मात्रै भएन नि हजुर। उनीहरू कतिचोटि झगडा गरे, कतिचोटि दुवैजना जम्बो प्लेन उडाउन लागे, जम्बो प्लेन उडाउन नसकेपछि फेरि छुट्टिए,
जम्बो प्लेन चाहिँ एउटा पाइलटले मात्र उडाउन सम्भव छैन, दुईटा पाइलट भएपछि।
होइन, दुईवटा पाइलट बने, के के गरे। तर हजुरले भन्नुभयो जस्तै यो चेतनाकै कमी छ हजुर। त्यही भएर म भन्छु नि हजुर, यो कस्तो छ भने यो जुन चाहिँ हामीहरूको अहिलेको सिस्टम छ, त्यो सिस्टमको लागि त जनचेतना पनि चाहिने हो नि त एउटा किसिमको।
हजुर हजुर, यो चाहिँ नेपालीहरूको चेतना ज्ञानको अभावको कारणले गर्दाखेरि त्यो भिडलाई उनीहरूले बडो भरपुरका साथ प्रयोग गरिराखेका छन्। भिडमा त चेतना हुँदैन, जागृति हुँदैन त्यहाँभित्र।
अब यो गर्न गाह्रो पनि के हुनसक्छ भने हजुर, यो मिडिया एउटा यो चिज यो न्यारेटिभ बनाउन मिडिया पनि चलाइरहेको छ हजुर। यो जस्तै भनौँ न हजुर, यो जर्ज सोरोसकै कुरा गर्ने नि, उनीहरूले अहिले यो भारतमा जुन तरिकाले न्यारेटिभ बनाइदिएछ नि हजुर, इक्जाम्पल केही समय अगाडि जर्ज सोरोसले के भनेको थियो भने Modi is threat to democracy भनेर भन्यो।
हजुर हजुर,
अब उनीहरूले यो लगभग $8 बिलियन अहिले उसमा खर्च गरेको छ यो चुनावमा जर्ज सोरोसले। अब उनीहरूले अहिले त्यो भाष्य यस्तो बनाउँदै लिएर गयो कि हजुर यो यङ्गर जेनेरेसनले इन्डियाको डेमोक्रेसी is in threat पनि भन्छ हजुर उनीहरूले। यो कस्तो नि मिडियाले नै मान्छेको यो न्यारेटिभ बिल्डिङमा ठुलो काम गरे हुन्छ।
मुख्यतया त मिडिया नै हो। यी विषयहरू जसरी उठान गर्नुपर्ने थियो, जुन कोणबाट उठान गर्नुपर्ने, त्यसको गहिराई उठान गर्नुपर्ने थियो, त्यतातर्फ नगएर उनीहरूले त्यसलाई गोलमटोल गरेर प्रस्तुत गरिदिने, वास्तविकलाई छायामा पारिदिने, अनि त्यसको चाहिने अलिकति लोकप्रिय पाटोहरूलाई अथवा गन्जागोल पाटोहरू प्रस्तुत गरिदिने त्यहाँनिर।
हजुर हजुर, उनीहरूले हामीहरूलाई पनि त्यस्तै गरेका छन् र उनीहरूले आफ्नो जनसमुदाय छन् नि हजुर, अमेरिकाभित्रकै फक्स न्युज हेर्नेले सिएनएनलाई गाली गर्छन्, सिएनएनले फक्स न्युजलाई गाली गर्छन्। भनेपछि भए चाहिँ कुरा अर्कै हुन्छ। उनीहरूले यो मिडिया म्यानिपुलेट गरेर हामीहरूलाई जसरी दिग्भ्रमित पारिरहेछ, उनीहरूले आफ्नो पपुलेसनलाई पनि त्यही गरिरहेछ। तर कुनै एउटा समय आइसकेपछि त बिस्तारै मान्छेले थाहा पाउन थाल्छ।
मिडिया पनि उनीहरूको एउटा हुन त चौथो अङ्ग भनिए तापनि यसले चाहिँ सही सत्य तथ्य निष्पक्ष रूपमा समाचार दिन्छ भन्दा पनि त्यो पनि डेमोक्रेसीको एउटा टुल हो। त्यो
त्यसलाई वेपनाइज गर्यो भन्नु, त्यसलाई हतियार बनायो उनीहरूले, अनि त्यो न्यारेटिभ बिल्डिङ गर्यो, अनि त्यसपछि जनतालाई भुलायो, ए त्यो होइन यो ठिक भन्ने जस्तो भयो नि हजुर। जस्तै अहिले यो कतिको कस्तो यो सोचाइ छ भने हजुर, यो प्यालेस्टाइनीहरू भने यिनीहरू क्रूर हुन् भन्ने पनि छन्, त्यसरी देखाइदिन्छ।
मिडियाले त्यसरी प्रस्तुत गरिदियो।
तर त्यसलाई खोज्दै खोज्दै जाँदा हजुर अटोमन एम्पायरदेखिको स्टोरी लिँदै गएर अथवा त्योभन्दा अगाडि यो भनौँ न हजुर, यो जेनेसिसमा लेखेको कुरादेखि लिएर मोजेसको भनौँ न हजुर, त्यो पालेदेखि हेर्दै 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 आयो भने त फेरि त कुरा अर्कै छ हजुर। यो अब यहाँ अहिले देखाउँदाखेरि चाहिँ सबैभन्दा नराम्रो भने प्यालेस्टाइनीहरू भनेर देखाइदिन्छ, भनेपछि मिडियै त्यसरी चलाइदिरहेछन् यिनीहरूले।
नेपालीलाई एउटा शब्दमा तपाईँले भन्नुहोस् त, जस्तै नेपालीहरू कहिले रवि लामिछाने भन्छन्, कहिले पुष्पकमल भन्छन्, कहिले केपी शर्मा ओली भन्छन्। एउटा त्यस्तो केही घटना आयो भने फेरि सराप्न सुरु गर्छन्, एउटा त्यस्तो कुरो गरिदियो भने फेरि भोलिपल्ट फलानु जिन्दाबाद भन्छन्। एउटा घटनालाई हेरेर, एउटा कुरोलाई मात्र हेरेर यस्तो प्रकारको जनताको जुन प्रकारको भावना छ, एउटा विषयलाई लिएर मात्र कहिले उसैलाई भगवान भन्ने, कहिले चाहिँ उसैलाई देशद्रोही भन्ने, यसरी प्रस्तुत हुन्छन् नेपालीहरू।
छिनमा देवत्वकरण, छिनमा दानवीकरण हजुर। किनभने यो जब त्यो रिसर्च गरिन्न, एनालाइसिस गरिन्न हजुर, अब कुन परिस्थितिमा के भइरहेछ, कताबाट यो ध्रुवीकरणहरू, यो ध्रुवीकरण र अहिले ध्रुवीकरण र पहिला चाहिँ ऊ भनौँ न हजुर, यो हामीहरूको वर्ल्ड जियोपोलिटिक्स कसरी चलिरहेछ त्यसलाई नबुझिकन यो सबै एकदम सर्फेसियल कुरा गऱ्यो भने यस्तै खालको निर्णय गर्छन् हजुर जनताले।
यस्तो प्रकारको नेपाली जनताको भूमिका अथवा एउटा दृष्टिकोण भनौँ न, त्यो अहिलेको घटना परिस्थितिहरूले सञ्चार माध्यमहरूले त्यो भाष्य निर्माण गरिदिएर त्यो प्रकारको दृष्टिकोण बन्या हो कि यसको पछाडि चाहिँ ठुलो लगानी छ, त्यो शिक्षासँग नै जोडिन्छ, कसरी हेर्ने यो विषयलाई?
अब यो त एकदम त्यो पहिला हाम्रो भनौँ न नेता भन्नै मन लाग्दैन उहाँलाई खासै भन्नु भने, म त क्रिमिनल नम्बर 1 भन्छु हजुर, गिरिजा प्रसाद कोइराला। उहाँले भन्नुहुन्थ्यो नि ग्रान्ड डिजाइन भन्ने कुरा गर्नुहुन्थ्यो नि है। त्यो अन्तर्गतै धेरै अगाडिदेखि हाम्रो शिक्षा क्षेत्रदेखि लिएर सबै चिजमा उहाँहरूले एउटा खालको न्यारेटिभ बिल्डिङ सुरु गरिदिइसक्नु भएको छ हजुर। अहिलेको पाठ्यक्रमहरूमा हेर्नु हजुर त्यही किसिमको छ, धर्म संस्कृतिसँग त्यो केही लगावै नभइकन हुन्छ नि त्यो खालको पाठ्यक्रम दिने, यो त ठुलो डिजाइन हो हजुर। यो फेरि अहिले एकाएक फेरि यो वर्ल्ड इकोनोमिक फोरमको अर्कै धारणा आएछ, देश भन्ने चिजै हुनुहुन्न रे, एउटा सबै एउटै ढिक्कै हो रे भनेर भन्छन्। सुन्दा त एकदम राम्रो सुनिन्छ हजुर, तर त्यसले त धेरै कन्फ्लिक्ट लिएर आउँछ
त्यो देश भन्ने चिज एक ठाउँ नहो भन्ने बित्तिकै त फेरि परिवार पनि नहो भन्ने कुराहरू होला,
अनि होइन हजुर, सबैजना स्वतन्त्र हजुर, अब
स्वतन्त्र भन्ने बित्तिकै फेरि त्यहाँ समाज पनि नहोला, नाङ्गै हिँड्ने भन्ने कुरो त आएन नि।
छैन अनि
समाज राष्ट्र भन्ने कुरो त, परिवार भन्ने कुरो त एउटा चाहिने मर्यादामा एउटा नियम कानुनमा बाँधिएको हुन्छ।
हो। अनि फेरि अब हामीहरूको यो सोचाइ छ होइन हजुर, तर त्यहाँ हेर्नुहोस् हजुर वर्ल्ड इकोनोमिक फोरममा जाने फेरि हाम्रै नेताहरू खुब गइरहेछन् हजुर, नयाँ पुरानो सबै पुगिरहेछन् हजुर त्यहाँ। अनि त्यो खालको नेताहरू यहाँ छन् हजुर। अब एकजना नेता त अहिले एक्टिभै हुनुहुन्छ यो सरकार ढाल्नलाई, अनि त्यस्तो खालको पोलिटिकल सिस्टम छ हाम्रो यहाँ
नेताहरू पनि नाङ्गै भए भनौँ अथवा उनीहरूको त्यो जुन प्रकारको दिमागमा एउटा भाष्य हालिदिएको छ प्रजातन्त्र भन्ने, अन्धो छन् उनीहरू।
होइन हजुर। नेता नाङ्गै भए तर जनता अन्धो भए, जनता अन्धो भएपछि नाङ्गै भएको मतलबै भएन नि त हजुर। यो जनतै अन्धो छ, नाङ्गै नाचे पनि केही भएर हजुर हुँदैन नि। अन्धो मान्छेको अगाडि जेसुकै गरे पनि मतलब हुँदैन हजुर।
अब अलिकति यो विश्व राजनीतिको विषयमा, विश्व राजनीतिमा पनि अमेरिकन शक्तिहरू आज विश्वमा पश्चिमा शक्तिहरू जसरी कमजोर हुँदै गइरहेका छन्, यो पछिल्लो घटना अमेरिकाको विश्वविद्यालयहरूमा अहिले जसरी इजरायलका विरुद्ध, यहुदीका विरुद्ध त्यहाँ नाराहरू चलिरहेका छन्, विद्रोह सृजना भएको छ, सयौंको सङ्ख्यामा चाहिँ विद्यार्थीहरूलाई त्यहाँको प्रहरी प्रशासनले नियन्त्रणमा लिएको छ।
हजुर
यो कस्तो विषय हो? यसले अमेरिकामा कस्तो रूप लिन्छ? यो प्रजातन्त्र नाम गरेर जुन प्रकारको एउटा कुरूपता विश्वभरि चलाइरहेको थियो अमेरिकाले, त्यसमा डेमोक्रेसी भन्ने बित्तिकै त्यहाँ चाहिँ मानव अधिकार, निर्वाचन, यी यावत विषयहरू जसरी उसले उठान गरिरहेको थियो, यो पछिल्लो घटनाले चाहिँ कता जाँदैछ विश्व?
यो अमेरिका झन्झन सङ्कटमा छिर्दैछ हजुर। यो हजुरले दुई तिन एङ्गलबाट हेर्न सकिन्छ। जस्तै हजुरले भन्ने इजरायल विरुद्ध होइन नि त हजुर, एन्टी इजरायल होइन कि उनीहरू त फ्री प्यालेस्टाइन भनिरहेछ हजुर, नो इजरायल त भनेको छैन, फ्री प्यालेस्टाइन भनेको छ। फ्री प्यालेस्टाइन भनेपछि के इजरायल विरुद्ध हुन्छ हजुर? हुँदैन नि। उनीहरू त्यहाँको मान्छे त्यहाँ बस्न नपाए हजुर। यो भनेपछि त्यो भाष्य यसरी निर्माण भइदियो कि त्यो जमात भनेको एन्टी इजरायल जमात हो भनेर यसरी नै मिडियाले खेल्थ्यो हजुर। एउटा उनीहरूले भनिरहेको छ त्यो गाजाको जेनोसाइड रोक भनिरहेको छ हजुर। उनीहरूले गाजाको जेनोसाइड रोक भन्नु भने एन्टी इजरायल त होइन हजुर, मान्छे नमार भन्नु के एन्टी इजरायल हो? होइन। अर्को अचम्मसँग त्यहाँ फेरि जर्ज सोरसको नाम जोडिएको छ हजुर, हेर्नुहोस् है हजुर, उसले लगानी गरेको छ 3 पोइन्ट कति मिलियन डलर गएको छ यसमा भनेर भनेको छ हजुर उनीहरूले। भनेपछि उनीहरूको भित्र पनि एक किसिमको, उनीहरू त पहिला पार्टनरसिपमा चलायो हुन् हजुर अरू ठाउँमा। अनि अर्को एउटा भाष्य लेटली के भइरहेछ भने हजुर, यो त्यसलाई निस्तेज पार्नलाई होला, यो सबै चाहिँ चाइना, रसिया र इरानले खेलाइरहेछ भनेर भन्दैछन् हजुर।
भनेपछि कस्तो भयो भने चाहिँ हुन त उनीहरूले पनि त पहिला नेपाल लगायत अरू देशमा यसरी खेले होइन, हङकङमा यसरी खेले होइन, यसरी उनीहरूले अरू ठाउँमा गएर चाहिँ उनीहरूले खेल्थे। अब आफ्नै ठाउँमा त्यहाँनिर त्यो खालको वातावरण बन्न गयो। अब एक यो समस्या यस्तो भएर आयो कि त्यसले एउटा त्यो चिरा त लिएर आयो समाजमा। अब योभन्दा डरलाग्दो चिज चाहिँ मैले कुन देखिरहेको छु भने हजुर, यो साउथ अमेरिका, कोलम्बिया, पानामा त्यो ठाउँबाट धेरै यो विदेशी माइग्रेन्टहरू त्यहाँ आउने अनि त्यहाँबाट बिस्तारै यो डेरियन ग्याप हुँदै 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 गएर यिनीहरू अमेरिकाको विभिन्न बोर्डरमा छिरिरहेछन् हजुर। अब यसमा हेर्दै जाँदा मैले के देखेँ भने हजुर, यिनीहरूको त्यो ठाउँमा गएर धेरैजना भ्लगरहरू पनि पुगेका छन् हजुर, त्यसलाई डकुमेन्ट गर्न। अनि जोसुवा रुबेन भन्ने दुईजना दाजुभाइ छन्, जोसुवा र अर्को के भन्ने रुबेन भन्ने, जोस रुबेन कि के भन्ने दुईजना दाजुभाइ छ र अर्को एउटा माइकल यन भन्ने मैले बढी फलो गरिरहेको थिएँ। उनीहरूले त्यो ठाउँमा गएर पुरा म्यापिङै गरेको छ। अनि त्यो ठाउँमा कस्तो भएको छ भने यो जुन माइग्रेन्टहरू गइरहेको छ उनीहरूलाई एकदम राम्रोसँग एकदम बेनिफिटहरू दिएर सहजीकरण गरेर भनौँ न हजुर, उनीहरूलाई आनन्दसँग उहाँ पुग्ने, अमेरिकाको बोर्डर पुग्ने वातावरण बनाइदिएको छ। अब यो सहजीकरण गर्नेमा चाहिँ धेरै नाम आउने भनेर चाहिँ हाइएस भन्ने छ, HIAS, हाइएस भन्ने यो एनजिओको वेबसाइटमा गएर एलेहान्द्रो मियर्कस भनेर खोज्नुभयो भने त्यो एलेहान्द्रो मियर्कसलाई चाहिँ 2020मा जब जो बाइडेन आए त्यसपछि उसलाई सेक्रेटरी अफ होमल्यान्ड सेक्युरिटीको पदमा राखिदिएको छ हजुर। अनि त्यो एलिहान्द्रो मियर्कस भन्ने मान्छे चाहिँ फेरि यो हाइएस भन्ने उसको बोर्डको ठुलो मान्छे हो हजुर, त्यो जो त्यहाँको मान्छे हो। अब त्यो हाइएस भन्नेले फेरि यतापट्टि उनीहरूले यो सबै सपोर्ट गर्दै माइग्रेन्टहरूलाई अमेरिका पुर्याइरहेछन् हजुर। अब त्यसमा त्यो बाटोको म्याप छ, अनि त्यसमा फेरि हेल्थ फेसिलिटीहरू पनि दिएको छ उनीहरूलाई, त्यसपछि ठाउँ ठाउँमा बस्ने ठाउँहरू पनि मिलाइदिएको छ, जस राम्ररी सहजीकरण गरेर पुर्याइदिएछ। अनि बोर्डरमा पुगिसकेपछि आनन्दसँग भित्र छिर्न सके। अनि त्यो भित्र पुगिसकेपछि त्यही हाइएस भन्ने यो संस्थाले उनीहरूलाई त्यहाँ सेटल गर्नलाई लिगल हेल्प पनि गरिरहेछन् हजुर, सहयोग। अनि यो न्युयोर्क लगायत सिकागो लगायत सबै ठाउँहरूमा उनीहरूलाई लगेर व्यवस्थापन गरेर होटेलमा राख्दैछन्, महिनाको हजार हजार डलर कार्डमा लोड गरेर दिँदैछन्, सेलफोनहरू दिँदैछन्, खाना लाउन बस्न सबै दिइरहेछन्, अनि उनीहरूलाई बिस्तारै सेटल गर्दैछन् हजुर। अब डेमोक्रेटहरूले यो किन गरिरहेछ त हजुर? यो भनेपछि आउने चुनावको लागि केन्द्रित हुनुपर्छ हजुर यो। अब त्यो हुने साथ कस्तो हुन्छ भने हजुर, यो चुनाव त अब एउटा उनीहरूको डिसाइडिङ फ्याक्टरै हजुर यो नोभेम्बरमा हुने। अब त्यसबाट त्यो चुनावमा दुई किसिमको नतिजा आउँछ हजुर, कि जो बाइडेनले जित्छ कि ट्रम्पले जित्छ। अब जो बाइडेनले जित्ने भयो भने के हुन्छ भने उनले यो भोट प्रयोग गरेर जित्या हुन्छ। यो त माइग्रेन्टहरूलाई रोक्न त ट्रम्पले त पहिलादेखि नै कोसिस गरिरहेको हो। भनेपछि जब ट्रम्प हार्छ र यो माइग्रेन्टले यो भोट चलाएर जितेको देखिन्छ, ट्रम्प चुप लाएर बस्छ र बस्दैन। उसको त्यो सपोर्टरहरू जसरी यो 2020 को जनवरी 6 मा निस्केको थिए सिभिल आर्मी, उनीहरूलाई पनि त त्यो रिस हुन्छ हजुर, किनभने अहिले त माइग्रेन्टले गोराहरूलाई डिस्प्लेस गर्दैछन् हजुर, जसरी गोराहरूले रेड इन्डियनलाई डिस्प्लेस गरेको थिए, अनि रेड इन्डियनहरूले पनि त्यति बेला गोराहरूको अगेन्स्टमा लडेको थिए।
हजुर हजुर।
भनेपछि उनीहरू डिस्प्लेस हुन लागिसकेपछि त गोराहरू पनि लड्ने नै भयो हजुर यो माइग्रेन्टसँग। अब यदि जो बाइडेनले को सट्टा ट्रम्पले जिते अरे भनौँ न हजुर, ट्रम्पले जित्दाखेरि के हुने हो भने रसियाले युक्रेन लगभग आफ्नो कन्ट्रोलमा लिएर आइसकेको हुन्छ। यो युक्रेन सिँगै नभनौँ, मलाई जहाँसम्म लाग्छ युक्रेन सबै लिँदैन, जो त्यो वारमा युक्रेन हारिरहेको हुन्छ, रसियाले जितिरहेको हुन्छ।
हजुर हजुर।
लगभग अहिलेको अवस्थामा हेर्ने हो भने यो इजरायलले गर्दाखेरि मिडल इस्ट तनावै हुन्छ, त्यहाँ अझै प्रक्सी वार चलिरहेको हुन्छ। अनि आफै युएस पनि त्यति बेला लगभग 36 ट्रिलियन डलर डेप्टमा हुन्छ।
अब लास्ट इयर यिनीहरूले यो डेप्टको कुरा निस्किँदा के गरेको थियो भने यो चाहिँ इलेक्सन पछि मात्रै यसलाई एड्रेस गर्ने भनेर भनेका छन् हजुर यिनीहरूले।
हजुर हजुर
भनेपछि ट्रम्पको हातमा कस्तो खालको अमेरिका पर्ने भयो भने हजुर लोनले डुबेको, आफ्नो यो पहिलाको जुन चाहिँ प्रभाव थियो संसारभरि त्यो घटेको र आफ्नो सोसाइटी नै डिभाइड भएको हजुर। भनेपछि जब यो ऊ त अलि बिजनेस माइन्ड मान्छे हो हजुर, यो आफ्नै बिजनेसमा अनि यसरी डुब्न थालेपछि बिजनेस माइन्डले के गर्छन् भने हजुर यो आफ्नो जुन चाहिँ अपरेटिङ कस्टहरू हुन्छ नि हजुर त्यो घटाउँछ। अब अहिले उनीहरूले स्पोन्सर गरिरहेछ वारहरू, यिनीहरू सबै उसले घटाउनु पर्यो। त्यसपछि यो माइग्रेन्टहरूलाई जति फाइनेन्स गरिरहेछ त्यो नि बन्द गर्नु पर्यो। भनेपछि उसले त पहिला त यो माइग्रेन्टहरूलाई निकाल्न पनि खोज्छन्, तर माइग्रेन्टहरू त अहिलेसम्म त उनीहरू कतिजना त फेरि सिटिजन भइसकेका हुन्छन्।
हजुर हजुर।
भनेपछि त्यसले फेरि अर्को द्वन्द्व आउन सक्ने पाटो हुन्छ। भनेपछि जो बाइडेनले जितोस् अथवा ट्रम्पले जितोस् त्यहाँभित्र एउटा सोसियल क्लास आउनेवाला नै छ।
अमेरिकाको लागि चाहिँ बाइडेनले जित्दा सकारात्मक हुन्छ कि ट्रम्पले जित्दा?
अब अमेरिकी त्यहाँको रैथाने अमेरिकीकोबाट हेर्दाखेरि चाहिँ उनीहरू डिस्प्लेस नहुने भएको भएर हजुर ट्रम्पले जितेको ठिक छ हजुर। तर हामीहरूलाई चाहिँ के ठिक हुन्छ भने उनीहरू बिचमा लडेर भन्दा नराम्रो सुनिन्छ हजुर, तर यो उनीहरू बिचमा आफू नै लडेर आफू नै यो जुन शक्तिको प्रभाव लिएर बसेको राष्ट्र थियो हजुर, आफै आफैमा लडेर सिद्धियो भने हामीहरूको यो किचोलो पनि सिद्धिन्छ भन्ने हजुर मेरो चाहिँ विचार
ट्रम्पको भूमिका हेर्दाखेरि अथवा उनले चुनावमा जुन प्रकारका एजेन्डाहरू उठान गरेका छन्, अब उनले एकचोटि भनेका पनि छन्, फेरि मैले चुनाव लडेँ भने नेटो खारेज पनि गर्छु भनेर भनेका छन्। फेरि यो पछिल्लो हेर्ने भने चाहिँ डलर प्रयोग नगर्ने राष्ट्रहरूलाई कारवाही गर्छु पनि भनेका छन्।
हो।
त्यसले त फेरि अमेरिकालाई त सकारात्मक सन्देश त जाँदैन। आजको विश्वको जो राजनीति र विश्व चाहिँ यो पुरानो व्यवस्थाबाट नयाँ विश्व व्यवस्थामा अगाडि बढिसकेका छ।
जाँदैन।
डलर करिब करिब विस्थापित हुने प्रक्रियामा छ। डलर प्रयोग नगर्नेलाई कारवाही गर्छु भन्नुको अर्थ अमेरिका ध्रुवीकरणमा जाने भयो, त्यसले त अमेरिकालाई त फाइदा गर्दैन, द्वन्द्वमा लाने भयो त्यसले।
झन् त्यो ध्रुवीकरण बढाइरहेछन् हजुर, गर्छ। अहिले हजुरले यसैलाई अझै अलिकति अगाडि लिएर हेर्ने भने त्यहाँ जुन चाहिँ हामीले यो फेडरल रिजर्भमा विभिन्न देशले लगेर सुन थुपारिरहेछ नि हजुर, धेरै देशहरूले त्यो सुन फिर्ता माग्न थालिसकेका छन्। त्यो एउटा इन्सेक्युरिटी त भइसक्यो। अब हामीहरूलाई त्यसको टेन्सन के हो भने हजुर, हामीहरूको म्याक्सिमम् फरेन एक्सचेन्ज रिजर्भ जुन चाहिँ बाहिरबाट आएर फरेन करेन्सीहरू छ हजुर, त्यो म्याक्सिमम् डलरमा छ। अब त्यति बेला डलर के हुन्छ भने चाहिँ डलर डिभ्याल्यु हुन्छ हजुर।
हजुर हजुर
त्यसको यो पर्चेसिङ पावर प्यारिटीले के भन्छ भने डलरले जति सामान आज किन्न सकिन्छ डिभ्याल्यु भइसकेपछि त्यो 1 लाख डलर छ भने 1 लाख त 1 लाखै रहन्छ, तर आज जति सामान त्यसले किन्न सक्छ त्यति सामान हामीले आज किन्न सक्दैनौँ। भनेपछि त्यो डलर डिभ्याल्यु हुनलाई त्यो सिचुएसनलाई हेर्दा अरू देशहरूले के गरेका छन् भने डलरलाई कम गर्दै अरू करेन्सीहरू माथि राखिरहेछन्, डलर कम गर्दै लगेको छ। तर हामीहरूको नेताहरूले त्यता केही ध्यान दिएका छैनन्। भनेपछि त्यहाँबाट पनि हामीहरूलाई यहाँ सङ्कट आउन सक्ने चाहिँ मैले देखाएको छु। अब जति यो राष्ट्रहरू यो डलरभन्दा बाहिर छन् हजुर, अब यो नयाँ परिवेश एउटा के बन्न सक्छन् भने नर्थ कोरिया जो स्याङ्सन लाएर बसेको थियो हजुर, उसँग डलर छैन।
हजुर।
अब डलर छ कोसँग भनेपछि साउथ कोरिया र जापानसँग छ। भोलि यो परिस्थिति चेन्ज भयो भने त्यो ठाउँको सबैभन्दा इन्फ्लुएन्सियल ठाउँ भने नर्थ कोरिया हुनसक्छ हजुर। अब यता मिडल इस्टमा हेर्नुभयो भने इरानलाई स्याङ्सन लाएर राखेको छ, इरानसँग धेरै डलर छैन भनेपछि इरान उता माथि उदय हुनसक्छ।
अमेरिकाले 1991 पछि जसरी यो डेमोक्रेसी भनेर एउटा भाष्य निर्माण गरेर जुन प्रकारको विश्व व्यवस्था ल्यायो, अब अहिले यो डेमोक्रेसी निरन्तर रूपमा जान सक्ने अवस्था त त्यस्तो देखिँदैन। किनभने डेमोक्रेसी यहाँका मानिसहरूले जसरी बुझेका छन् त्यो हिसाबले हेर्दाखेरि त फेरि चाइनामा डेमोक्रेसी छैन भन्छन् उनीहरू, रुसमा डेमोक्रेसी छैन भन्छन्, तर डेमोक्रेसी भने त त्यो राष्ट्र र जनताको निहितसँग जोडिएका पाटाहरू भए। डेमोक्रेसीको नाममा उनीहरूले जसरी विश्वलाई कब्जा गरे, विश्वलाई एउटा चाहिँ गुलामीको अवस्थामा पुर्याए, ध्रुवीकरण हेर्ने हो भने अत्यन्त बलियो नयाँ विश्व व्यवस्था र अमेरिकनहरूको यो एउटा अत्यन्त क्रूर प्रजातान्त्रिक व्यवस्था, यसको विकल्प र नयाँ विश्व व्यवस्थाको विषयमा उनीहरू अगाडि बढिसकेका छन्। त्यसमा रुस, चीन, इरान, उत्तर कोरिया यी राष्ट्रहरू लगायतका अरू राष्ट्रहरू पनि जोडिएका छन्।
अमेरिका कस्तो मनस्थितिमा देखिन्छ अहिले? त उसको विक्षिप्तता मात्र देखिन्छ, युद्ध लड्ने अवस्था पनि देखिँदैन। अथवा कस्तो देखिन्छ युद्ध लडेर अब यो हामीले निर्माण गरेको भाष्य डेमोक्रेसी बचाउँछु भन्ने छ, के छ अमेरिकाको अन्त्यमा?
उनीहरूले यो जति सजिलोसँग यो छोडिदिने सक्ने अवस्था हुन्छ नि हजुर, उनीहरूले ल म हारेँ भन्ने अवस्था उनीहरूकोबाट आउनेवाला छ, त्यो मुखबाट उनीहरूको निस्किनेवाला छैन हजुर। अनि जब त्यो अवस्था आउँछ के हुन्छ भने यो यस्तो परिस्थिति हुन्छ कि त्यो डेस्परेसन हुन्छ नि हजुर, एकदम डेस्परेट भइसकेपछि त्यो नचाहिने कामहरू गर्छन् कि हजुर। त्यो डेस्परेसनबाट आउने एक्सनले हामीहरूलाई झन् बढी क्षति पुग्न जान्छ।
जस्तै नचाहिने काम भनेको
अब जस्तै अहिले गएर फिलिपिन्सलाई लगेर चाइनासँग फसाउन खोज्ने, आफू डाइरेक्टली इन्भल्भ भएको छैन, पछाडिपट्टि छ हजुर। जस्तै अहिले अकुसमा भनौँ न हजुर, अहिले क्यानाडालाई पनि भित्र लिएर आए, अनि न्युजिल्यान्डलाई पनि भित्र लिएर आए, साउथ कोरियालाई पनि लाँदैछन्, किनभने त्यहाँको सरकार त उसको कन्ट्रोलमा छ। भनेपछि अब अहिलेको अवस्था हेर्ने भने त ऊ त ऋणमा डुबिसकेको छ। ल भएन यो सबै भद्रगोल भयो, म यो संसारको मूली हुनुपर्ने हो, अभिभावक हुनुपर्ने, मैले सकिनँ, ल सबैजना मिलेर जाऊँ न युएनमा फेरि उ गरौँ, यो सहमति बनाएर जाऊँ भनेर भने त यो सबै वारहरू त बन्द हुन्थ्यो। अब त्यो भन्दैनन् उनीहरूले, तर के गर्छन् भने त्यो आफू एक नम्बरको पोजिसनमा बसिराख्नलाई जहाँ पनि जे पनि गरेर आएको थियो अझै त्यो गर्दै जान्छन् हजुर यिनीहरूले। अनि यो त्यो एक नम्बरमा बस्नको लागि गर्ने कार्यहरू, टिकाएर राख्नलाई गर्ने कार्यहरू यसरी युद्ध गराएर बस्छन् हजुर उनीहरू।
त्यो चाहिँ उनको पुरानो रणनीति हो, त्यो रणनीति उसले अप्नाइ पनि रहेको छ। तर अब त्यो रणनीति त फेरि सफल हुने देखिँदैन। युक्रेनको हालत त्यस्तो छ, मध्यपूर्वको हालत त्यस्तो भयो, टिक्ने जित्ने अवस्था त देखिँदैन। अन्त्यमा के हुन्छ त्यसको निष्कर्ष?
अन्त्य त्यही हजुर, मैले देखिरहेको चाहिँ एउटा यो रुस युक्रेनको युद्धले जब युक्रेन यो परास्त हुने यो अवस्था आउँछ, त्यसबाट नै नेटोको डिक्लाइन सुरु हुन्छ हजुर यो एक। अर्को अवस्था भने उनीहरू आफै नै भित्र गिजोलिएर सिद्धिन्छ। अब यो गिजोलिने पनि कस्तो भने जसरी यो सेकेन्ड वर्ल्ड वार पछि दुईवटा शक्ति थियो, दुईवटा शक्तिको एउटा चाहिँ कहिले 1989 9 नोभेम्बरमा बर्लिन वाल ढलेपछि जसरी सबै ठाउँमा चेन्ज आयो नि हजुर, त्यसरी उनीहरू आफै नै फस्न थालिसकेपछि यो सबै ठाउँमा उनीहरूको यो प्रभाव घट्दै गएको एउटा वेभै देख्छौँ जस्तो लाग्छ हजुर मलाई।
फस्ने त फेरि अरू राष्ट्रहरू भयो नि त।
अरू अरू फस्छन् हजुर,
अमेरिकाको त्यो शक्तिको वर्चस्व विश्वबाट सकिने भयो। अब उनीहरूको त्यो जो एउटा संसारकै शक्तिशाली राष्ट्र भन्ने थियो त्यो त रहँदैन, तर फस्ने त अब अरू राष्ट्रहरू फस्ने भयो।
फस्छन् हजुर, हाम्रो त
हाम्रै नेपाललाई पनि त गाह्रो छ फेरि।
गाह्रो छ। त्यही भएर यो अरू राष्ट्रहरूले के गर्दैछन् भने त्यो उनीहरू त्यहाँ राखिरहेको छन्, फिर्ता ल्याउँदैछन्, ब्रिक्समा जाँदैछन् उनीहरू। त्यसपछि त्यो ब्रिक्स भनेर त ठुलो भएर आइसक्यो हजुर।
हजुर हजुर।
त्यो खालको रणनीति लिइरहेको कारण उनीहरूले देखिसक्यो उनीहरू जान लाग्यो भनेर।
नेपाललाई चाहिँ यो बाटो बस्ने उपाय छैन, बस्न सक्दैन आजको दिनमा,
अब नेतृत्व यस्तो छ हजुर, कसरी बचाउँछ यिनीहरूले?
खाल्डोमै हाल्ने नेतृत्व हो यो।
लगेर पसिसक्यो हजुर, हामीले रियलाइज मात्रै नगरे आयो। यो भिरबाट खसिरहेको छौँ हजुर, कुन दिन गएर खोलामा छिर्ने मात्रै।
के हुन्छ यसको परिणाम?
अब मैले देखेको चाहिँ हजुर कस्तो छ भने एउटा यो आर्थिक अवस्थाले नै गर्दा एउटा जनविद्रोह चाहिँ आउन सक्छ हजुर। यो कुन चाहिँ पहिला आउँछ भन्ने भयो कि हजुर। यो त ध्रुवीकरण त point A to point B जाने हजुर यो।
हजुर हजुर।
अब यो कुन चाहिँ अगाडि आउँछ, कति स्पिडमा जान्छ भन्ने भइहाल्यो। अब त्यो हेर्दाखेरि यो आर्थिक अवस्था डामाडोल हुँदै गयो भने यसले एउटा विद्रोह सृजना गर्न सक्छ। अर्को भनेको हजुरको यो जुन खालले अहिले यो पश्चिमेलीहरू यो सरकार परिवर्तन गर्न लागेको छ, त्यो सरकार परिवर्तन हुन आयो अरे भोलि भनेपछि हामीहरूको छिमेकीहरू त एक्टिभ हुन्छन्, भनेपछि त्यसले गर्दा अर्को आन्दोलन सुरु हुनसक्छ कि यो उनीहरू आफै ढल्दाखेरि यो परिवर्तन सरर आउँदाखेरि त्यसले गर्दा यहाँ पनि अर्को परिवर्तन आउँछ।
त्यो शक्ति ढल्दाखेरि यहाँको शक्ति कि चाहिँ अटोमेटिकली जाने भयो एउटा, होइन भने त्यो अर्थले पनि अर्थ राख्ने भयो त्यहाँ।
तर हजुर, तर आर्थिक अवस्थामा अझै हामीहरूको यहाँको नेतृत्वले अलि विचार पुऱ्याएनन् भने चाहिँ हामीहरू चाहिँ नराम्रो सङ्कटमा पर्छौँ हजुर। हामीहरू आर्थिक यो डलरकै चिजले गर्दाखेरि, किनभने त्यसको भ्याल्यु घट्नमा त हामीहरूको केही हातै हुँदैन नि हजुर।
हजुर हजुर।
यो उनीहरू फस्न थालेपछि त्यसको भ्याल्यु घट्छ, त्यसपछि चाहिँ हामीहरूलाई यस अर्कै आर्थिक सङ्कट आइलाग्छ।
चर्को मारमा पर्छौँ हामी।
हजुर,
त्यो अवस्थामा अर्को वैकल्पिक शक्तिहरूले अथवा चीन रुसले सहायता गर्न सक्ला नि त, यही नेतृत्वलाई त नगर्ला, फेरि अर्को नेतृत्व जन्मेर अनि त्यो अर्को नेतृत्वलाई चाहिँ त्यो शक्तिले सहायता गर्न सक्ला। त्यस हिसाबले हेर्दा
त्यो गर्न सक्ला हजुर उनीहरूले।
जे होस्, तर आजसम्म अन्यल छ।
अन्यल छ हजुर, किनभने यति सजिलो हजुरले जुन चाहिँ हामीले अगाडि सुरु गरेका थियौँ हजुर यो कुरा, यो पहिलाको जस्तो सजिलैसँग अहिले यो खेमाबाट फुत्त ल के समयको लागि उता जान्छु, त्यहाँ बस्छु, पछि परेको बेलामा यता आउँछु भन्ने अवस्था छैन।
हजुर हजुर।
किन यिनीहरू नेताहरू उता गयो भने सुरक्षित हुँदैनन्, छिमेकीहरूले कारण हजुर जता यो कित्ता काठको अवस्था हजुर, यो यता गयो अर्को रिसाउँछ, अर्को गर्छ
यता जाँदा पनि फस्ने भयो, उता जाँदा पनि फस्ने भयो। पश्चिमातिर जाउँ, यता रुस चाइनाले छोड्दैन।
छिमेकीले
अब यतातर्फ लागौँ, उनीहरूको काम नगरौँ। जुन शक्तिले उनीहरूलाई आज यो ठाउँमा उभ्याए त्यो शक्तिले त सजिलै छोड्दैन फेरि।
हो छोड्दैन। भनेपछि यिनीहरूलाई एकदमै गाह्रो छ हजुर अहिले।
त्यसको मारमा चाहिँ नेपाली जनता पर्ने भए।
हजुर, विचार पुऱ्याएनन् जनताले समयमा, अब नेताले पनि विचार पुऱ्याएको छैन। अब यिनीहरूको महत्त्वाकाङ्क्षाले कता लान्छ हजुर, यिनीहरूले भोग्नेवाला छन्, भोग्छन् पनि जस्तो लाग्छ।
हस् सर, अत्यन्त आभारी छु यो अत्यन्त महत्त्वपूर्ण समय, महत्त्वपूर्ण अध्ययन विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, धन्यवाद सर, धन्यवाद, धन्यवाद सर।
Himal Online TV.